नमस्कार। पछिल्लो समय गणतन्त्रवादी नेताहरूले देशमा केही गरेनन्, देशमा भ्रष्टाचार मात्रै गरे, देश खोक्रो पारे, हुँदाहुँदै मान्छे पनि विदेशतिर बेच्न थालिसके भन्ने जनमानसमा आक्रोश भइरहँदा यता राजावादी विभिन्न सङ्गठनहरूले अहिले सडक तताउन लागिरहेका छन्। अस्ति भर्खर पनि बानेश्वर चोकमा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, राजतन्त्र आउनुपर्छ भन्ने एक थरीको मास थियो भने हिजो शान्ति बाटिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि गणतन्त्र विरुद्ध आन्दोलन गरिरहेको छ, हिन्दू राष्ट्र माग गरिरहेको छ, राजतन्त्र माग गरिरहेको छ। यसको बारेमा आज चिरफार गर्नेछौँ। किन हिजो आन्दोलन गर्यो राप्रपाले र अस्ति राजावादीहरूले बानेश्वरमा किन आन्दोलन गरे, यही विषयमा हामी चिरफार गर्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ दुईटा बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, एकजना अर्थविद हुनुहुन्छ भने अर्का स्वतन्त्र युवा नेता हुनुहुन्छ। दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार।
धेरै धेरै धन्यवाद, नमस्कार।
जस्तो अस्ति बानेश्वर चोकमा एक थरीका राजावादीहरूले राजतन्त्रको माग गरे, हिन्दू राज्यको माग गरे, त्यसको 2 दिन पछाडि उस्तै उस्तै एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्ति बाटिकामा पनि आन्दोलन गर्यो। यो किन गर्यो? तपाईँहरूलाई दुवैजनालाई सोध्न चाहेँ मैले।
त्यो राजा आन्दोलन त अब विपक्षीय हो र एजेन्डा उसको चाहिँ गणतन्त्र नभएर राजा फर्काउने भन्ने त्यो एजेन्डाका साथ राप्रपा अगाडि आएको हो र उसले बेला बेलामा दिने कार्यक्रम अन्तर्गतबाट जनताको माझमा र यहाँ भएका वितृष्णाहरू र आफ्नो सङ्गठनलाई अगाडि बढाउने दलीय रूपमा नै सडक छ। त्यो हिसाबले यो चाहिँ अहिले सरकारमा भएको राजावादीले त्यसलाई सरकारमा भएको राजावादी हुन्छु, राजावादीहरू धेरै देखेको छु मैले होइन, टोल टोलमा राजावादी छन् यहाँ। यस्ता राजावादीहरू भेट्छु म, माइतीघर मण्डलमा यताउति गरेर बस्या गफ गर्दै गर्छन्, प्रचण्डले राजा ल्याउने भयो भन्छन्, यिनलाई प्रचण्डले राजा ल्याइदिएर राजाको खाना परेको। अर्को शेरबहादुरले ल्याउने भयो, शेरबहादुरको त के पारिवारिक सम्बन्ध नि छ, शेरबहादुर अहिले राजा ल्याउने पक्षमा छ नि भन्छन्। अनि उसले बोल्दैन भनेदेखि ब्रुङ्ग भएर आगो भएर निस्कन्छन् होइन। अर्को राजावादी छ, उहाँ प्रचण्डले ल्याउने हो, केपी ओलीले।
केपी ओलीले,
केपी ओली पनि राजावादी हुन्, राजा लिएर आउनलाई केपी ओलीले अहिले व्यापक खेलिसकेका छन् भनेर केपी ओलीको पक्षमा छन् होइन,
हो, केपी ओलीले त पटक पटक झुक्याएको छ र केपी ओलीले राजावादी ल्याउन लागे भन्छन्, तर त्योभन्दा ठुलो मूर्खता केही होइन दाइ।
लिएर आउँछन् भन्छन्। अनि अर्को पनि छ नि, अनि अर्को पनि मूर्खता देख्छु म। अनि सबै राजावादीहरू तुफान दौडेर गएर चितवनमा रविलाई भोट हाले, किनकि अब यो व्यवस्थाको विरोधी हो, उसले पनि राजा ल्याइदिन्छ र सरकार राखिदिन्छन् भनेर। यो राजा भन्ने चिजै कुनै वस्तु हो जो धेरैजना मान्छेले चाहिँ भारी बोकेर लिएर आएर पहिला पहिला गाउँघरतिर घर बनाइन्थ्यो नि, निदाल बोक्नलाई चाहिँ गाउँले जम्मै चाहिन्थ्यो होइन।
अनि राजावादीहरू आफू क्रान्ति गर्न अल्छी गरेर अनि तपाईँको रिटायर लाइफलाई तपाईँको पोलिटिक्स कसेर बसेर अनि फलानाले ल्याइदिएला र फेरि मलाई टिका लाएर मन्त्री बनाइदिएला भनेर त्यो खालको प्रवृत्ति भएका राजावादीले चाहिँ केपीले ल्याइदिए हुन्थ्यो, शेरबहादुर देउवाले ल्याइदिए हुन्थ्यो, प्रचण्डले ल्याइदिए हुन्थ्यो भन्ने हुन् दाइ।
हुन्थ्यो।
हामी जस्तो योद्धाहरू चाहिँ लडेर ल्याउने हो फेरि।
अनि त्यो म पनि सडकमा बसेको छु। मैले सडकमा बस्दाखेरि मैले एउटा एजेन्डाको बारेमा उठाएर मैले आर्थिक अवस्थामा कम्तीमा मान्छेलाई तनाव नहोस्, शिक्षा स्वास्थ्य र रोजगारीमा विश्वको सबैभन्दा बढी कर तिर्छौँ हामीले। विश्वको नेट इन्कमको 40% कर तिर्दाखेरि होइन, 15% 10%बाट सुरु गरिन्छ कर तिरेर 40% कर तिर्दाखेरि विश्वको जनताहरूले, कुनै पनि विकसित देशको जनताले 40% ट्याक्स तिर्दाखेरि 15बाट सुरु हुन्छ है। तपाईँको सामान्यले 18-20 हजार डलर महिना वर्षको कमाउँछ भनेदेखि उसले होइन 5% 7% तिरे पुग्छ, 30,000 40,000 पुग्यो भनेदेखि अलिकति पुग्छ। र यो वैज्ञानिक तरिकाले राखेको छ। र नेट इन्कमको 40% ट्याक्स तिर्दा उनीहरूले भयो ती सबै फेसिलिटी पाउने, भोलिको रिटायर लाइफको दिन देश विदेश जम्मै घुमे पनि पुग्ने गरी राखेका छन्। उनीहरूको पनि सानो निम्न स्तरबाटै उठेका राज्य हुन् क्या। हाम्रो देशमा चाहिँ जनताले आफूले कमाएको नेट इन्कमको ग्रामीणमा भेगमा बस्ने मान्छेले 45%, सहरी क्षेत्रभित्र बसेका मान्छेहरूले 55% र आधुनिक उपकरणहरू प्रयोग गर्ने गाडी घोडा चढेर हिँड्ने गाडी मोटरसाइकल चढ्नेहरूले आफ्नो नेट इन्कमको 65% कर तिर्छन्। र यिनीहरूले काहीँ केही पनि राज्यबाट पाउँदैनन्, उल्टो राज्य पनि सञ्चालन नभएर तिनै व्यक्ति कर तिर्ने व्यक्ति नै ऋणमा डुबेर यो देशमा भविष्य छैन भनेर बाहिर जानुपर्छ होइन। यस्तो दुरावस्थामा यिनीहरूले पुऱ्याएका छन् र यो एजेन्डा बोकेर म हिँड्छु।
कोही बाहिर जान्छन् दाइ, कोही प्रेम आचार्य जस्तो संसद भवन अगाडि जलेर मर्छन्, कोही श्याम सापकोटा जस्तो गर्दनमै काट्न जान्छन्।
सुन्नु न, म अगाडि मर्छन्, खुकुरी गर्दन काट्नै जान्छन् होइन। त्यो अब
बुझ्नुभयो नि?
जे भए पनि त अब
विभिन्न केसहरू छन्।
यो सबैको यो
अब भन्नुहोस् है, हो
नेताहरूको मर्दा पनि त लासले छोराहरू कुर्नु पर्दो रहेछ
यो नै पर
हो,
भनेर देखियो
हो,
अब नेताहरू आफै मर्दा
त यहाँ।
यसको निचोड मैले
यो सबै जिम्मेवार नेताहरू हुन् र नेताहरू आफै मर्दाखेरि लासले पनि छोराहरू कुर्न बाध्य बनाए, किनकि छोराहरू पनि विदेशै पठाए। जुन नेताको छोराहरू, सुन्नु न, जुन नेताको
नेताले कुर्न नभ्याउने भए लासले मात्रै कुर्ने भयो, नेताले कुरेर छोरा आएन।
लाठले मान्छे कुर्ने नयाँ रेकर्ड नयाँ नदी।
त्यो हालत अब हामी नेपालीहरूलाई बनाइदियो। हामी जिउँदो हामीले कुरेर छोरछोरी आउँदैनन्, लासले कुरे बेलैमा आउँछन्,
यो सबैको जिम्मेवार फेरि त्यही नेताहरू हुन्, किनभने उनीहरूले नै रोपेको बिउ फलेर यो भएको व्यवस्था।
तिनै नेताहरू हुन्। तर यी सुन्नु न, यो नेताको माथि त्यो केसा नगर्नु न, त्यो होइन।
हामी उता जाउँ न,
जस्तो नि मनोज सर,
यहाँ सुन्नु न, म
हामी राप्रपाको
एउटा कुरो एउटा
यो सानो त्यहाँ गइन्छ, म आइसक्दैछु म
आन्दोलनमै जाउँ। म तपाईँको प्रश्नमा आउँछु,
म जोडिदिइहालेँ कि जस्तो नि
कि उत्तर म दिन्छु। दाइले अलि लामो दिन खोज्नुभयो, त्यो नेपाली जनताले सठिक रूपले बुझ्न चाहन्छन्, छोटाइदिनु त छोटाइदिनु
होइन, म त्यसलाई छोटाएर सिधाइदिनु पऱ्यो नि, जनताले बुझेकोमा छ नि। अनि त्यो मैले अघि भने नि 45%को कुरो छ नि, त्यो मैले अघि भने नि हो, त्यो कुरोलाई मैले उठाउँदै गर्दाखेरि यो कुरो चित्त बुझाएको मान्छे के भन्छ, तँ पनि राजाको राजा ल्याउनुपर्छ भन्न, राजा नल्याइकन तैँले भनेको कुरो हुँदैन
त्यो हात चाहिँ जोडाजोड नगर्नुहोस् है तपाईँहरू, यो बहस हो कि झगडा होइन।
भन्छन्,
भनिदिन्छ। मलाई त्यो भन्ने हुन्छ। उनीहरूलाई उनीहरूको भाषामा बोलिदिनु पर्ने, अर्काले आफूले चाहिँ राजासँगै जनताको सवाल छ नि त, जनताको पनि राजा आउँदाखेरि चाहिँ जनताले के पाउने, यिनीहरूले गरे विकृति के, त्यो प्लान चाहिँदैन।
त्यो प्लान त ल्याउनु पर्यो नि।
राजा आउने बित्तिकै ढ्याक्क राजा आयो भने पछाडि मामा आयो जस्तो चक्लेट खाइहाल्ने कुरो गर्ने हो, त्यो होइन नि, त्यो हो, त्यो चाहिन्छ नि होइन।
होइन, जनताको लागि उनीहरूको प्लान छैन, वास्तवमा सही भन्नुभयो। उनीहरूको प्लान राजा आएपछि आफ्नो लागि मात्रै छ, जो चाहिँ स्वार्थी आफू मन्त्री हुने वा तपाईँको कुनै लाभको पदमा पुग्ने र आज काङ्ग्रेस एमाले माओवादीका नेताहरूले गरे जस्तै उनीहरूले गर्ने हिसाबले ती अल्छीहरूले चाहिँ उहाँले भने जस्तै गर्छन्।
मामा आउँछन् भने जस्तो क्या, दुई के हो, तिनवटा कारण छ क्या मनोजजी।
त्यही भएर राजाको नाममा चोकचोकमा पसल थापेका हुन्, बिजनेस
ए सुन्नु हो, यो राजा सुन्नु न,
देखिन्छ।
गरिरहेछन् होइन,
राजाको असफल कार्यान्वयन त्यही भएर
जसरी हामीले यो कुरो स्वीकारेका छौँ नि, गणतन्त्रवादी नेताका उसका झोले कार्यकर्ताहरूले पनि उसका नेताहरूले गरेको विकृतिहरूको चाहिँ गल्तीहरूको चाहिँ कारण स्वीकार्नु पर्यो क्या। हामीले त स्वीकार्यौँ नि, राजावादीहरूले पसल खोलेका छन्, राजावादीहरू वास्तवमा अल्छी छन्, खट्न चाहँदैनन्, जनतालाई प्लान दिन गएनन्, जनतामा राजा किन चाहियो जनतालाई बुझाउन
अहिलेसम्म भएको भने छ नि, सुन्नु न, त्यो अल्छी होइन भने,
धनीहरू छन्,
सकेनन्।
त्यो अल्छी होइन, फटा। यसकारण फटा कि गाउँ गाउँमा टोल टोलमा यिनले गरेको विकृति, यिनलाई तलाउने को आइदिएला, राजा आइदिएदेखि त यी डाकाहरूको राजा पाला जस्तो त्यस्तो थिएन, तैपनि पहिलाको जस्तै अहिलेको जस्तो पीडा हुँदैन थियो कि राजा भइदिए हुन्थ्यो भन्ने मेन्टली तयार बोकेको मान्छेहरू घर घरमा छ क्या, होइन, बरु राजै ठिक थियो भनिदिन्छन्।
मेन्टालिटी बोके, तर कोही राजावादी गएको छैनन्।
अनि त्यो मान्छे घरमा बसेको मान्छेको त्यसको भावनामाथि खेल्दै होइन, म राजावादी भनिदिए पछाडि त पाएँ त, त्यसको भोट त पाएँ नि हो, त्यो भनिदिएर पदमा पुग्नका निम्ति यिनले प्रयोग गरेका छन्। जति विकृति यी संसदीय दलवादीहरूका छन् नि, यिनीहरू जनता लुट्नका निम्ति राम्रा कुरा गर्छन्, त्यसै गरी पदमा पुग्नका निम्ति राजावादीहरू यस्ता कुरा गर्छन्।
पसल थाप्छन्।
हो, यो कारण त्यही हो, किनभने तपाईँको जनताको एजेन्डा बोकिदिएको छैन, राजाले आएर गर्ने के, अहिलेको विकृति हटाउने कसरी र भोलिको कार्यदिशा के हो भन्ने कुरामा छैन
होइन होइन, कम्तीमा यिनीहरू जति गनाइसकेका छैनन्, तर जुन अल्छी रूपले त्यो प्रचण्डले गर्दैला, शेरबहादुर देउवाले गर्दैला, केपीओलीले गर्दैला जुन भन्छन्, यसमा चाहिँ म तपाईँसँग सहमत छु।
छैन।
नभए राजा आउनुपर्छ भन्ने आन्दोलनको एउटा अग्रज युवा म पनि हुँ। त्यहाँ चाहिँ म तपाईँलाई के ध्यान आकर्षण गराउँछु भने हिजोको आन्दोलनमा म राजुजी कहाँ गएँ, त्यहाँ हामी फेरि दाइ आउनु भएन, त्यो भएर मैले कोट्याउन जरुरी सम्झेँ। हिजोको आन्दोलनमा राप्रपा मात्रै थिएन, हिजोको आन्दोलन समग्र हिन्दूवादी, राजावादी सङ्घ संस्थाहरू र राष्ट्रवादी देशप्रेमी योद्धाहरूको त्यहाँ सहभागिता थियो। म राप्रपाको सदस्य होइन, तर म मेरो तपाईँको सक्रिय भूमिका थियो र हामी मार्फत पनि त्यहाँ 150-200 जना मान्छे आएका थिए। हिजोको आन्दोलनले चाहिँ तपाईँको दाइ, हिजोको आन्दोलन मान्छे देख्नुभयो नि, तपाईँले आफैले भन्नुभयो नि, हिजो राप्रपाले घोषणा गरेको मात्रै हो, तर त्यो आन्दोलन समग्र राष्ट्रवादी, देशप्रेमी, राजावादीहरूको आन्दोलन बन्यो क्या हिजो चाहिँ।
त्यही त भनिहाल्यो नि
त्यो एउटै छातामुनि बसेको देखियो। यसै गरी आन्दोलनलाई निरन्तरता दिए भने दसैँ अगाडि नेपालमाबाट गणतन्त्र उखेलेर फालिदिन्छ राजावादीहरूले, यो ढुक्क होस्, तर निरन्तरता दिनु पर्यो।
मनोज सर जस्तो यहाँ सुन्नुहोस् न,
अब 27 गते तोक्यो, अब सुतेर बस्यो भने चाहिँ फेरि के हो भने यसलाई पनि पसलै भन्न मिल्यो फेरि।
जस्तो नि मनोज सर, जस्तो हिजोको भिडमा जस्तो अब राजा चाहने केही व्यक्तिहरूले पनि के व्यङ्ग्य गरे भने त्यहाँ चाहिँ युवाहरू देखिन रे। स्वाभाविकै हो, अब राप्रपाको पनि सङ्गठन विस्तारको लागि युवा चाहिन्छ क्या, जुन पार्टीमा पनि युवा भयो भने सक्रिय कार्यकर्ता सङ्गठन विस्तार हुन्छ।
अनि बाक्लो उपस्थित थियो युवाको।
यहाँ सुन्नु, बाक्लो होला तर बुढाखाडाको मात्रै देखियो, धनीहरू गाडी घोडा चिल्ला बुट लगाएको भनेपछि के व्यङ्ग्य गरे भने यी बुढाहरू त धनाढ्य छन्, बेलुकाको जाँड पचाउन मात्रै आयो भन्ने तर्क छ।
होइन, नेपालमा भएका अधिकांश पार्टीहरूले युवाहरूलाई किनेर राखेका छन्। ध्यान दिनुहोस् है, म अलिकति गम्भीर कुरा गर्दैछु। उनीहरूले चाहिँ त्यही युवालाई आन्दोलन गर्दा किनेर लिएर आउँछन्। हिजोको आन्दोलन चाहिँ के हो भने उमेर भएका युवाहरू त देशमा 1 करोडभन्दा बढी त विदेश छन् नि त। अनि आन्दोलन त बुढापाका त आउने हुने, जो राष्ट्रियताले बोकेको आन्दोलन हो। त्यहाँ तपाईँले फ्रन्ट साइडमा मात्र नहेर्नु, बिच र पछाडि साइडमा हेर्नुभयो भने सम्पूर्ण त्यहाँ युवाहरूको प्रतिनिधित्व देखिन्छ। म तपाईँलाई फुटेजहरू पनि देखाइदिन्छु। तर तपाईँको प्रश्नमा सत्यता छ, तर त्यो सत्यताको कारण पनि गणतन्त्र हो क्या। तपाईँले युवा बेचेर त्यसको रेमिटेन्स मार्फत सरकार पालेका छ। युवा जति सबै खाँडीबाट तपाईँको युरोप अमेरिकामा छन्। अनिखेरि यहाँ आन्दोलन गर्दाखेरि देशप्रेमीहरू त ती युवाका बुवाहरू वृद्ध वृद्धहरू आउने हुन् नि त। हो, त्यो अवस्थामा तपाईँले त्यो देख्नुभएको हो। कसैको आन्दोलनमा पनि धेरैभन्दा धेरै सहभागिता चाहिँ वृद्ध वृद्धाकै हुन्छ, कारण नेपालमा जनसङ्ख्या उनीहरूको बढी छ नि त। त्यसकारण हो हिजोको आन्दोलनले गणतन्त्रको जग पुरै हल्लाइदिएको छ। पहिले पहिले अलिअलि हल्लाएको थियो, अहिले पुरै हल्लाइदिएको छ। अब सानो 6 रेक्टलको भुइँचालो आयो भने सबै गणतन्त्र ढलेर सखाप हुन्छ। हेर्नुहोस्, र मैले भने नि यो आन्दोलनलाई राष्ट्रवादी, राजावादी र राप्रपाले पनि सामूहिक आन्दोलन बनाएर कन्टिन्यू लगातार आन्दोलन गऱ्यो भने दसैँ अगाडि नै गणतन्त्र हामी उखेलेर फालिदिन्छौँ।
कसरी ढल्ने? एकतै छैन, एकतै छैन। यो नेपालमा 100वटा जति राप्रपाका यो राजावादीहरू, राप्रपाका होइन राजावादीहरूका पसलहरू छन् क्या, कसैको काहीँ विचारै मिल्दैन।
र
2 दिन अगाडि बानेश्वरमा नारा लाग्छ एक थरीको, राजतन्त्र जिन्दाबाद, हिन्दू राज्य जिन्दाबाद भन्छ। अर्को वा माइती घरमा त अब सुकुम्बासी बस्ती जस्तै एउटा पाल टाँगेर बसिरहेका छन् एक थरी राप्रपाहरू। राप्रपा होइन राजावादीहरू, गल्ती भइरहेछ। अर्का राप्रपाहरूले हिजो राजाको विषयमा वकालत गर्दैछन् भनेपछि सम्भव हुन्छ? राजनीतिक परिवर्तन त मास चाहिएन भने
होइन, मास त हिजो देख्नुभयो त, त्यत्रो लाखौँ जनता त कहाँबाट आयो त? गणतन्त्र जग हल्लेछ। टिकटक तपाईँको न्युजहरू सबै हेर्नुहोस्। ज्ञानेन्द्र साई भाइले जुन त्यहाँ माननीय ज्ञानेन्द्र साईले बोलेको आवाजहरू सुन्नुहोस्। के को संसद, के को 2/3 बहुमत? आन्दोलन गरेर गणतन्त्र फाल्ने हो। अब जसरी प्रचण्डले हिजो जनयुद्ध लडेर राष्ट्रसत्ता फाल्ने काम गरे, त्यसै गरी उनीहरूलाई लखेटेर हामी राष्ट्रसत्ता स्थापना गर्छौँ भने यो खालको एउटा भावले चाहिँ आन्दोलनमा होमिनु पर्यो क्या। राप्रपा राजेन्द्र लिङ्गदेनले भने जसरी, हुन त मेरो आदरणीय दाई हुनुहुन्छ, धेरै नजिकको, धेरै योगदान दिएको छ हामीले उनको लागि। उनले भने जसरी 2/3 लिएर आएर आज 14 सिट, भोलि अर्को चुनावमा 40 सिट, त्योभन्दा अर्को चुनावमा 80 सिट, अनिखेर त यो पहिलो दोस्रो तेस्रो चौथो पुस्ताले पनि नेपालमा यसरी चाहिँ राजसंस्था आउँदैन। राजसंस्था ल्याउनलाई, राजा र हिन्दू अधिराज्य ल्याउनलाई चाहिँ यही क्रान्ति गर्नुपर्छ र ठोक्केरै हामी राजसत्ता ल्याउँछौँ जुन भने नि, वास्तवमा सल्युट गर्नुपर्छ ती भाइलाई, ज्ञानेन्द्र साईलाई क्या।
हो त?
यो आवाज दिएर आज ज्ञानेन्द्र साई आएर उनले बोलेको दमले पनि भाइ राजेन्द्र लिङ्गदेनलाई पनि आज अब राजा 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 भन्न बाध्य बनायो क्या।
एउटा कुरो सुन्नुहोस्,
अनि नेतालाई पनि राजा भन्न बाध्य भयो। तपाईँको 82 वर्षको के राणा पशुपति शमशेर जबराले पनि अब राजसंस्था चाहिन्छ भनेर बोल्नुपर्छ, सकि नसकी। हेर्नुहोस्, पहिले यिनीहरूको आवाजमा त्यो थिएन। यो गराउन पनि ज्ञानेन्द्र साईको महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ मलाई, किनकि उसले बोलेको बोलेछ, ठोकेको ठोकेछ, सदनमा पनि छोडाएको छैन, सडकमा पनि छोडाएको छैन।
एउटा कुरो के छ भनेदेखि यो आन्दोलन, नेपालको आन्दोलनमा तपाईँ लाखौँ मान्छेलाई भन्नुहुन्छ, म यति कन्फिडेन्ट छु 5 दिनलाई 5000 मान्छे, तर घट्न पाइँदैन, घट्न पाइँदैन।
घट्न पाइएन,
4999ले नै हुँदैन।
5000 चाहियो।
5000 मान्छेले जनपक्षीय मुद्दाहरू, 2-5वटा जनपक्षीय मुद्दाहरू सहितको व्यवस्थाको लागि लड्ने हो भनेदेखि छैटौँ दिन यिनीहरूमध्येका भ्रष्टाचारले व्यापक गनाएका र भ्रष्टाचार गर्दा गर्दै अब आन्दोलन छेडिने भयो भन्ने थाहा पाए पछाडि अब हामी अप्ठ्यारामा पर्छौँ भन्ने पानी मरुवा डर छेरुवा मन्त्रीहरू भइसकेका, सांसद भएका, प्रधानमन्त्री भइसकेकाहरू छन् यहाँ। यत्रो अनुहार लगाएर आन्दोलन सुरु हुने बित्तिकै थर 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 काम्ने, ती काम्नेहरू पाँचौँ दिनकै दिन भागिसक्छन्। 10जना यी डाका भाग्या थाहा पाए पछाडि जनता जराले बाँकी पनि भाग्लान् भन्ने पिरले खोज्न थालिहाल्छन्, अनि बाँकी पनि भाग्छन्।
अब तपाईँहरू यहाँ सुन्नुहोस्, तपाईँहरू विरुद्ध प्रचण्डले आन्दोलन गर्दैछन्, लाखौँ मान्छे उतार्दैछन्
यहाँ सुन्नुहोस्, ए त्यो छोडिदिनु भने त्यो प्रचण्डको आन्दोलनले त्यो के पनि हुँदैन।
प्रचण्डका दिन गए।
गए।
प्रचण्डका सुन्नु न, एउटा हिन्दीमा छ क्या दाइ,
प्रचण्डको आन्दोलनलाई होइन, त्यो अस्तिको बाँकी रहेको 40 किलो सुन छ नि, 60 किलो त सरकारलाई बुझाइयो नि, बाँकी रहेको 60 किलो सुन बेचेर त्यो सुनले भ्याउने जति मान्छे मात्रै आउने हो।
अझै सुन थपिरहेछ।
नभए आउँदैन।
आज त
100 भने ठाउँमा 40 60 मात्रै आएको होइन।
तरुण दलको 1 किलो एउटा युवा पनि पक्रियो 1 किलो सहित सेटिङ रहेछ आज।
यहाँ तपाईँको कति छ आजबाट सरकारले के सुन व्यवसायीहरूले तस्करीबाट जम्मै तस्करहरू डराए, समात्या समात्या हल्ला बढी अनि सरकारसँग निवेदन हालिरहेछन्, भोलिदेखि 10 किलोको दरले सरकार आफै थपेर 20 किलोको दरले बेच्दैछ।
एक किलो त यिनीहरूको बिहानको चियाको खाजा।
बोधराज सर, मैले चाहिँ नबुझेको नि यो विश्वको इतिहासमा यो गिनिज बुकमै नाम लेखाउँछन् जस्तो छ हाम्रो देशका प्रधानमन्त्रीले के, जो सत्ताको बागडोर चाबी लिएर अब देशको नेतृत्व गरिरहेछन् उनीहरूले पो आन्दोलन गर्छु भन्छन् त। उनले त अरू आन्दोलनको के हो विचार, त्यसलाई समन्वय गर्ने, समाधान गर्ने, एउटा मध्यस्थता गर्नुपर्ने मान्छे आफै आन्दोलन गर्छु भन्छन्,
तिनको
होइन,
यहाँ सुन्नु,
गिनिज बुकमा नाम लेखाउने भयो।
त्यो प्रधानमन्त्री छ नि,
गणतन्त्रवादीलाई खुकुरी हान्न थाले जनताले, सुन्नुहोस्, जनताले खुकुरी हान्न थाले। अनि लौ न त अब म त यो हत्या हिंसा गरेर आएको मान्छे, सबैभन्दा पहिले तारो मै हुँ भनेर त्यो नाङ्लो ठट्टा र हात्ती तर्साउने काम गरे प्रचण्डले।
यहाँ सुन्नु न,
हुती छ उनको, दम छ, अब उनका दिन त हवा हो गए।
लाख ल्याउने भयो अरे,
सुन्नु न, उनका दिन
यहाँ सुन्नु न, म
लाख लाख
दाइ
भन्छु यहाँ
थोरै हो लाख मान्छे।
सानो सानो मैले कुरा काटेँ, प्रचण्डका दिनहरू त हवा हो गए। विदेशी प्रभुको आशीर्वादमा गठजोड गर्नुहोस् न, 275को संसदीय चुनावमा तपाईँको 138 सिट चाहिन्छ बहुमत ल्याएर प्रधानमन्त्री हुनलाई। जम्मा 32 सिटको मान्छे प्रधानमन्त्री भएछ, ऊ भन्छ म 5 वर्ष चलाउँछु, कसको आशीर्वादमा भने हुन्? त्यसैले नेपाली जनता
108 सिट पुगेको छैन उसको जम्मा।
त्यसैले नेपाली जनताले नेपाली जनताको साथ पाएर आन्दोलन गर्छु भने त उनको दिन हवा भयो गए। अब त्यो दिन कहिले फर्किँदैन प्रचण्डको।
यहाँ सुन्नुहोस्,
उनी हामी जस्ता देशप्रेमी योद्धा, देश र जनतालाई माया गर्ने र कुनै पनि हालतमा यो देशमा राष्ट्र स्थापना गर्ने शक्तिहरू जुन हिजोको राप्रपाको आन्दोलनलाई पनि तपाईँ हेर्नुहोस्, त्यो आन्दोलन यी सारा कुरा हेरेर तिलमिलाएर, विशेष गरी श्याम सापकोटा भन्ने एउटा योद्धाले खुकुरी त्यो हानिसकेपछि यिनीहरू तिलमिलाएर कोही सदनमा गगन थापाहरू तपाईँको तिलमिलाउन थाले, बोल्न थाले, किनकि उनीहरूलाई त थाहा छ नि मैले देशमा राष्ट्रघात गरेको छु, श्रीलङ्काको जस्तो हालत बनाएर हामीलाई काटेरै मार्ने हुन् कि, हामीलाई लखेट्ने हुन् कि, हामीलाई आगो लाउने हुन् कि, हामीलाई गोली ठोक्ने हुन् कि, हामीलाई घरबारविहीन बनाउने हुन् कि, हामीलाई जेल कोच्ने हुन् कि, यी सारा कुरासँग डराएर मर्ने बेलामा हरियो काँक्रो होइन यिनीहरू।
जे भए पनि ती खुकुरी हान्ने व्यक्ति त राजावादी रहेछन् नि होइन? सेम सापकोटा
कट्टर राजावादी हो र योद्धा हो, बुझ्नुभयो नि।
राजावादीले किन धोका दियो त?
कसले धोका दियो? हामीले साथ दिएको छैनौँ, वकिल भिडाइरहेछौँ, हामी दमदारसँग बोलिरहेछौँ।
गणतन्त्रवादीले पक्रिन्छ भनेर राज्य सरकारले
राप्रपाले धोका दिया हो, राजावादीले होइन। उसलाई राप्रपाले चाहिँ मेरो होइन
केही
होइन, राजावादी नै होइनन् भनिदियो क्या।
भनिदियो।
राजावादी हुन के गर्ने एउटा जनताले?
यहाँ सुन्नु न, एउटा कुरो के छ भने नि तपाईँको, मैले अघि तपाईँलाई प्रचण्डलाई भन्दै हुनुहुन्थ्यो होइन, प्रचण्डका दिनहरू सबै ऊ सत्तामा टिक्नका निम्ति देशी विदेशी र आफ्नो सिटको सङ्ख्या छ नि, संसदमा भएको सङ्ख्याको प्रयोग गरेर सत्तामा टिक्नका निम्ति अनेक थरी तिकडम रच्दै लिएर गएको, त्यो उसको निजी स्वार्थ हो, देश र जनताको लागि होइन भन्ने कुरो हो। जुन दिन माओवादी कार्यकर्ताले थाहा पाउँछ, अरूलाई त थाहा छ, माओवादी कार्यकर्ताले न केही हो कि भन्ठानेर आशले झुन्डेको छ। त्यो थाहा पाएको दिन त्यो अहिलेका प्रधानमन्त्रीले आन्दोलन गर्ने त परै जाओस्, ढलिहाल्यो भने आज नेवाङको मलामी देख्नुभयो नि, 139 जना मलामी हुन्छन् प्रचण्डका जना
139 जना सांसद कि जनता जम्मै?
जम्मा मलामी मलामी।
जम्मा मलामी हो।
जुन दिन माओवादीले थाहा पाउँछ, अरूले त चढिसकिहाल्यो।
माओवादीले थाहा पाइसके, जो भिजिलान्ते छन्, जो देश बेच्न चाहन्छन् उनीहरू अड्केर बसिरहेछन्, थाहा पाउनेले त छोडिसके नि।
माओवादीले थाहा पाए पछाडि जम्मै जितिएपछि अनि ल त्यति हो। थाहा हो, तिनले छोडेको दिन त 139 आइहाल्यो नि।
अझै अझ
120 सिट जितेको माओवादीले तपाईँको सबैभन्दा ठुलो पार्टी भएको माओवादी 32 सिटमा किन घुम्छ? त्यो पनि गठबन्धन गरेर, कारण जनताले अर्काले दिएर जनताले साथ छोडिसके।
अर्काले दिएर
यो मर्ने बेलामा हरियो काँक्रो अन्तिम सास फेर्दैछन्।
15 घटाउनु न, 15
15।
गणतन्त्रले नेपालमा अन्तिम सास फेर्दैछ।
तर गोर्खामा त मजाले जित्यो नि त प्रचण्डले होइन चुनाव?
किन जित्दैन नि त? गोर्खामा त्यही जित्ने भनेर त बस चढेर उता लागे चितवनबाट, गोर्खामै थिए।
हे तेरिका, पृथ्वी शालिग बनाउँछु भने, राज संस्था फर्काउँछु भने अनेक टिक्रमबाजी गरे, गठबन्धन गरे, अनिखेरि
अहिले प्रचण्ड के भन्दै रहेछन् यहाँ सुन्नुहोस् न, अहिले फेरि प्रचण्ड जनजातिलाई उचाल्दैछन् कि अलिक कम भोट दियो, धेरै भोट दिएको भए म यहाँ जातीय राज्य दिन्थेँ भन्दैछन् हिजो अस्ति, सुन्नुभयो?
गोर्खाबाट आउँछ होइन बुढी गण्डकी? तपाईँलाई गोर्खामा पर्छ होइन बुढी गण्डकी? बुढी गण्डकी गोर्खा जिल्ला पनि सुन्छ होइन, पर्छ होइन?
गोर्खामै सुन्छ सुन्छ सुन्छ
सुन्छ।
3 अरब त ती दियो त ती हाल्यो नि गण्डकीमा।
ए ती दियो।
9 अरब 3-3 अरब बाँडे होइन त केपी ओलीले, प्रचण्डले, शेरेले, त्यो बाह्रमले भने होइन, त्यही 3 अरब दिया, भोट आउँदैन
3 अरब 3-3 अरब बाँडेको।
तर अब अहिले के भन्दैछन् भने अघि पनि भनिसके सुन्नु भएन होइन, मलाई किन भोट कम दियो, अलिक बढी भोट दिएको भए म तपाईँहरूलाई जातीय राज्य दिन्थेँ भनेर अन्य समुदाय जनजातिलाई उचाल्दै रहेछ
अनि फेरि मूर्ख बनाउँदैछन्, फेरि मूर्ख बनाउँदैछन्।
कसले
प्रचण्ड।
आफू प्रधानमन्त्री
त्यो दिए? अरू काहीँ केही गर्नु पर्दैन। अहिले 84मा म जम्मै छोडिदिन्छु, राजा चाहिँ गणतन्त्रको अहिले यता थाती राखेँ मैले, राजावादी यता थाती राख्छु, काङ्ग्रेसको पुगो अब 70 वर्ष बुढो भयो काङ्ग्रेस होइन, अनि त्यस पछाडि गएर एमाले पनि 3 वर्ष खान्छ न हो काङ्ग्रेसभन्दा, त्यो पनि बुढो भयो, छोडिदिउँ।
माओवादी अहिलेको जवान छ नि त होइन, 51 सालमा जन्मे, 80 साल भने 29 वर्षको ठिटो होइन, बिहे गर्ने बेला भयो होइन। त्यसले देश र जनताका निम्ति अरू सबै कुराहरू छोडेर राष्ट्रिय पुँजीलाई संरक्षित हुने गरी जनताहरूले काम गर्ने वातावरण मात्रै मिलाइदियो र शिक्षा, स्वास्थ्य र जनताले तिरेको करबाट राज्यले दिनु पर्दैन, जनताले तिरेको करबाट शिक्षाको व्यवस्थाको लागि चाहिने जति रकम, स्वास्थ्यलाई चाहिने जति रकम र बुढेसकालमा बाँच्ने जति रकम, त्यति छोडेर टक्क लिएर गएर त्यो व्यवस्था गरेर अनि बाँकी पैसाले राज्य व्यवस्थापन गर्छु भन्ने निर्णय मात्र गराउन सक्यो भने होइन, उसकै आउला 2/3 आउँछ।
नेपाली जनताहरू त्यत्रो बुझकी भइसकेर
र पैसा फेरि छ नि, यो उसा म तपाईँकै अगाडि भनिदिन्छु। र उसले त्यो निर्णय गरायो भने नि 4 वर्षभित्र 200 खरब, 200 खरब हेर्नुहोस् है, मजाले 200 खरब रुपियाँ पैसा होइन विदेशबाट हाम्रा नागरिकले बोरा बोकेर आउनेछन्।
क्यालकुलेटरमै अट्दैन त, त्यो धेर नभन्नु न,
यी नेता मरेको दिन म यस्तो मजाले नाची नाची यिनलाई समवेदना होइन, देशको बोझ उम्कियो भनेर कति खुसी हुन्छु म त्यो दिन होइन, कम खुसी हुन्छु म।
जनता अहिले पनि जुन एकजना नेता मर्दा एउटा किताले चाहिँ तपाईँको समवेदना पनि दियो होला, तपाईँको एउटा किताले चाहिँ खुसी मनाएर तपाईँको उल्टो श्राप पनि दिए क्या,
हो, जनताले खुसी मनाउनु कारण छ होइन।
यहाँ सुन्नु, यहाँ सुन्नु न।
सुन्नुहोस् है,
त्यस्तो अवस्था पनि आयो।
यो खासमा चाहिँ अब यो नेपालमा जुन यो गणतन्त्रको यो व्यवस्था काम दिएन भनेर जराइदेखि फाल्न जति राजावादीहरू लागि पर्नु भएको छ नि, राजतन्त्र आएपछि राजा चाहिँ को हुने क्या? अब राजा ज्ञानेन्द्र त सुतेर बसेका छन्, उनलाई त अब राजतन्त्र चाहिँदैन जस्तो छ।
कसले भनेको सुतेर?
खोइ बसै गरेका छैन आजसम्म जनताको विषयमा, खोइ बोले, खोइ बोलेका?
राजाले यी गधा, यी चोर फटा डाका, सुन्नुहोस् न, देश लुटेरा देशद्रोही नेता जस्तो बहस थोरै गर्छन्। राजाले मूल्याङ्कन गर्छन्, राजाले मूल्याङ्कन गर्छन्।
जनताको पीडामा त मलम लाउनु पर्यो नि त, फिल्डमा त उत्रिनु पर्यो नि।
सुन्नुहोस् न, उहाँको बहस भनेको दसैँमा, उहाँको जन्मदिनमा, नयाँ वर्षमा उहाँहरूले दिने शुभकामनाबाट हेर्नुहोस् न, राजा अहिले पूर्ण रूपले सक्रिय हुनुभएको छ र राजाको सक्रियताकै कारणले प्रचण्ड यो तिलमिलाएको हो।
होइ बक्सियोस् मात्रै भनेर हुन्छ, गरिबको मान्छेको पनि त कुरा बुझ्नु पर्यो नि।
राजावादी र हिन्दूवादीहरूको आन्दोलनकै कारणले प्रचण्ड तिलमिलाएको हो। राजावादीहरूले खुकुरले ज्याम ज्याम हान्न थाले अनि प्रचण्ड तिलमिलाएको हो, किनकि व्यवस्था उनले लिएर आएका हुन्। त्यस कारणले राजा 5 वर्ष अगाडि जस्तो मौन बसेका छैनन्, मैदानमा आइसकेका छन्। जब राजा राष्ट्र निर्माताका सन्तान नेपालको राजा श्रीपाद ज्ञानेन्द्र नै मैदानमा आइसकेपछि यो प्रचण्डहरू, शेरबहादुर देउवाहरू, केपी ओलीहरू बौलाउनु त स्वाभाविक हो। कहिले केपी ओली बौलाए, कहिले शेरबहादुर देउवा बौलाए केही वर्ष पहिले, अहिले प्रचण्ड बौलाइरहेछन्। कारण उनीहरूको दिनगिन्ती सुरु भयो र मैले भने नि मर्ने बेलामा हरियो काँक्रो, अन्तिम सासको लागि उनीहरू नाङ्लो ठट्टाएर हात्ती तर्साउने काम गर्दैछन्। त्यसबाट हामी किन्चित विचलित छैनौँ र अझ उत्साहित भएर अब हाम्रो सक्रियता र आन्दोलन अगाडि बढाउँछौँ। म फेरि पनि राप्रपालाई मेरो आग्रह के छ भने एक दिन आन्दोलन गरेर राजावादी मुभमेन्ट म मात्रै गरेको छु भन्ने सन्देश दिन छोडेर सामूहिक आन्दोलनलाई निरन्तरता दिएर जसरी ज्ञानेन्द्र शाही, माननीय ज्ञानेन्द्र शाही भाइले तपाईँको सडकबाटै गौरवमय राष्ट्र संस्था हिन्दू अधिराज्य र अखण्ड नेपाल स्थापना गर्छु भनेका छन्, त्यसलाई निरन्तरता दिँदै तत्काल फेरि अर्को आन्दोलन घोषणा गरियोस् र यो आन्दोलन चरमबद्ध होस्, दसैँ कट्न नदिने गरी तपाईँ आन्दोलन घोषणा गर्नुहोस्। मान्छे कहाँ कसरी लिएर आउने मिडिया मार्फत, अभियान मार्फत र तपाईँका योद्धाहरू मार्फत हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ। यो मैले भने च्याखे थाप्ने गरी अर्कोले आन्दोलन गरौँ, त्यसले फेरि भोट तान्छ वा त्यसले अर्को पार्टी खोल्यो भने हामीभन्दा बढी पपुलारिटीले हासिल गर्छ, त्यसकारण म आन्दोलन गर्छु भन्ने जस्तो यो देखिएको हो भने चाहिँ यो राप्रपा र लिङ्गदेनको लागि घातक हुन्छ।
जस्तो अन्तिममा पनि छौँ होइन, यदि नेपालमा चाहिँ अब यो गणतन्त्र फेलियर भइसक्यो, अब राजतन्त्र आयो भने यी जति जसले भ्रष्टाचार गरेका छन् नि ती नेताहरूलाई चाहिँ के गर्छन् होला राजावादीहरूले राजतन्त्र होला?
सुन्नुहोस् न, सुन्नु, एउटा कुरो के हुन्छ भने तपाईँले फेल भयो भन्नुहुन्छ नि, हरेक कुराहरू न प्रजातान्त्रिक व्यवस्था फेल हुन्छ, न राजतन्त्र फेल हुन्छ, न गणतन्त्र फेल हुन्छ।
होइन, असली शासकले सर्वस्वसहित जन्म
पात्रहरू त फेलियर भयो नि त।
सुन्नुहोस् न, यो पात्रहरू फेलर हुने हो। राज्य सञ्चालन गर्ने प्रवृत्ति एउटा प्रक्रिया हो र प्रोटोकल हो, व्यवस्था भनेको प्रोटोकल हो। यसमा चाहिँ जनताको प्रतिनिधि मुख्य राज्यको प्रमुख कसरी हुने, जनताबाट निर्वाचित हुन्छ गणतन्त्र, संस्थागत रूपमा आउँछ राजतन्त्र, राजा भनेर मानिन्छ, किङडम भन्छ होइन, विश्व परिवेशमा चलेको लिएर गएका। अनि कहीँ सैनिकहरूले, कहीँ कुनै एउटा समूहले त्यसको डिक्टेटरसिपमा चलेको हुन्छ होइन, एकदलीय व्यवस्था।
होइन, गणतन्त्रैमा एकदलीय पनि हुनसक्छ, राजा नभइकन एकदलीय व्यवस्था एउटा मात्रै पार्टीले उसकै वर्चस्वमा पनि चलेको हुनसक्छ।
चाइनामा पनि त त्यही भइरहेछ नि,
सैनिक अधिनायकवादहरूबाट उनीहरूले पनि निकालिसके पछाडि देश र जनताको लोक कल्याणकारी काम गर्न सक्यो भने र राज्यको समग्र विकास र जनताले न्याय पायो भने त्यो व्यवस्था जहिले नै राम्रो हुन्छ। एउटा कुरो के हुन्छ भने एकदलीय व्यवस्था भएको ठाउँमा र व्यवस्थामाथि अप्ठ्यारो पर्दा होइन, अनि कुनै एउटा व्यक्तिबाट मोनोपोली भएका ठाउँहरूमा चाहिँ जस्तो व्यापारमा पनि मोनोपोली भयो भनेदेखि मूल्य वृद्धि हुन्छ, अनि व्यवस्थामा पनि मोनोपोली भयो भनेदेखि उसको अपराध बढ्न सक्छ। त्यसकारण त्योभन्दा डेमोक्रेट सिस्टम अलिकति योलाई उच्चतम भनेर मानेको, किनभने निश्चित समयमा ऊ आफै सिद्धिन्छ, जनताबाट मल्टिपार्टी सिस्टममा जान्छ भनेर विश्वास गरिएको हो।
मल्टी पार्टी नै हुनै पर्यो होइन।
तर यी सबैमध्ये हामीहरूको देशको मल्टिपार्टी सिस्टम के काम? नेपालको मल्टिपार्टी सिस्टम भनेको सबैभन्दा झुर र एकदलीय अथवा सैनिक तानाशाहभन्दा पनि काम नलाग्ने भनेको नेपालको मल्टिपार्टी सिस्टम। किनभने युएसमा निर्वाचित नहुन्जेलसम्म त्यो फरक पार्टी, निर्वाचित भएर सांसद भइसके पछाडि सदनभित्र छिर्दाखेरि त्यो एउटै पार्टी जहाँ मिलीभगतमा खाइन्छ र जनता दोहन गरिन्छ, त्यो गरेको हुनाले नेपालको डेमोक्रेसी त्यो बानेश्वरको बिआइसिसी भित्र मात्रै छ, बाहिरपट्टि छैन।
यिनीहरू फरक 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 नाम भएका एउटै राक्षस हुन्।
गरेका एउटै दल हुन् यी,
नेपालमा दुईटा दल देखिन्छ सरसर्ती हेर्दा, एउटा गणतन्त्रवादीको दल, एउटा राजावादीको दल होइन।
होइन त्यो नि छैन। यी जम्मै अहिलेसम्म तपाईँले त्यसरी भन्ने होइन, दुईतिरको भन्ने हुन्छ भने नि, एउटा लुटेर खाउँ भन्ने अनि एउटा लुटिने, यी दुईटा वर्ग मात्रै छ यहाँ होइन।
गणतन्त्रवादीहरूको त सबै विचार मिलिरहेछ त, उही वेमा हिँडिरहेछ।
जनताहरू लुटिने र यी लुटेर खाने मात्रै हुन् होइन। यी तपाईँले राजावादी भन्नुभयो नि, यसमा विमति कहाँनिर छ भने नि, राजावादीहरूको पसल यिनीहरूका दर्ता भएका दलभन्दा बढी राजावादीका दल छन्, हो कि होइन?
पक्कै पनि
अनि यी राजावादीहरूले कुनै पनि राजावादीले राजावादी भनेर राजा ल्याउँछु भन्ने ज्ञानेन्द्र शाहीलाई अर्को बिपीवादी त्यो बिपीको ऊ छ नि, नेपाली काङ्ग्रेस बिपी भन्ने छ नि, त्यसले त्यो ज्ञानेन्द्र शाहीले राजा ल्याएको भने उसलाई सुन्दै रिस उठ्छ।
एकले अर्काको अस्तित्वै स्वीकार्दैन
हेर्नुहोस् है, अर्को राजावादी छ वा पसला बसेर उ गर्ने, अर्को राजावादीले त्यो दुर्गा प्रसाईलाई दिएको भने त्यसले काँचै खाउला जस्तो गर्छ। दुर्गा प्रसाई राजा ल्याउने, राजा नभए देश बाँचेन भन्दैछन्। राजेन्द्र लिङ्गदेन राजा ल्याउने, चुनावै जितेर लिएर आउने, ज्ञानेन्द्र शिवसेना राजा ल्याउने, ज्ञानेन्द्र शाही आन्दोलन गरेर लिएर आउने, केशरबहादुर विष्ट पुरानो विरासत फर्काउने, अनि त्यस पछाडि गएर यो हाम्रो समाजभित्र बसेका हाम्रा गुठियारहरू छन् नि, हाम्रा पूजाआजा चलेको राजा गएर दर्शन गरिदिनु पर्थ्यो नि, हाम्रो
शिवसेना राजा ल्याउने, उता केशर विष्ट राजा ल्याउने, अनि
यस्तो भयो राजावादीहरू ठ्याक्कै यस्तो भएछ नि।
नौरथा मन्दिर भोटो जात्रा देखाउने, त्यसमा आउनु पर्ने राजा अर्को कैती
यहाँ सुन्नुहोस् है, त्यो पशुपतिको वारी र पारीको बाँदरले एक अर्काको अस्तित्व स्वीकार्दैन। हुन त बाँदर हो नि त्यो, खोला
हो। पशुपतिमा तपाईँ हामीले देख्दा बाँदरै बाँदर देख्छौँ, तर हरेक बाँदरको एउटा नाइकेसँग हरेकको झुन्ड हुन्छ, फरक फरक झुन्ड हुन्छ होइन, त्यो ग्रुप ग्रुपमै झुन्ड हुन्छ उनीहरूको, त्यो झुन्ड अर्कोसँग मिल्दैन।
त्यो खोला वारी र पारीको अस्तित्व स्वीकार्दैन, त्यही झुन्डा हुन्छ त्यो। त्यस्तै भइरहेको छ यहाँ
त्यति साह्रो नभन्नु न यार, त्यो एउटा बाँदरको झुन्डको नाइके फेरि म पनि होला होइन।
है। एक्जाम्पल दिएको हो, एक्जाम्पल दिए हो।
यो यस्तो फरक किसिमको कुरा आयो, तर यसबाट वास्तवमा राजावादीहरू सुधारिनु जरुरी छ। अरू कुरो कम्तीमा म आफै पनि यो मुद्दाको लागि लडेको योद्धा हो नि त। तपाईँले यो भनिरहेको कुरालाई मैले स्वीकारे जसै गरी गणतन्त्रवादी नेताहरूले पनि उसका कार्यकर्ताहरूले पनि त्यो स्वीकारिदिएको भए त हुन्थ्यो नि। मैले त स्वीकारेँ नि, वास्तवमा पसल खोलेका छन् राजावादी आफैमा एउटा धेरै खराब सङ्गठनहरू संस्थाहरू छन् जो एक आपसमा मिल्न सक्दैनन्। पशुपतिको बाँदर जस्तै झुन्डका नाइके छ, तर हिजोको आन्दोलनले एउटा सन्देश दिएको छ, यसलाई बडप्पन देखाएर अब राप्रपाले नै नेतृत्व गरोस्, सबैलाई समेट्ने प्रयास गरोस्। हामी शुभकामना दिन चाहन्छौँ, साथ दिन चाहन्छौँ र हाम्रो प्रयास जारी छ दाइ। यो पशुपतिको बाँदरको छुट्टै छुट्टै झुन्ड र छुट्टै छुट्टै नाइके यो अब हुन दिँदैनौँ हामी।
त्यो परेन। तपाईँलाई तपाईँलाई शुभकामना, तर मसँग चाहिँ म राजा तपाईँहरूले लिएर आउनु भएर राजा सत्ता गए पनि यो 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराई सिङ्गल एकाउन्ट बनाएर पहिलो जनताले तिरेको राज्यलाई तिरेको करबाट उसको शिक्षा, स्वास्थ्य र पेन्सन अर्थात् बुढेसकाल खाने यो तिनवटा नभएसम्म म आन्दोलनमा जारी रहन्छु।
त्यसमा त म तपाईँसँग छु, त्यसमा म तपाईँसँग छु दाइ। त्यसमा हामी तपाईँलाई साथ दिन्छौँ।
हस्, अति व्यस्तताका बिच पनि आएर हामीलाई समय दिनुभयो होइन।
हस्,
यहाँको दिन शुभ रहोस्। यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद है दुवैजनालाई।
हस् त, नमस्कार।
जय नेपाल आमा।